नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी सहकारी ठगीबारे समिति गठनका लागि प्रमुख दलहरूबीच भइरहेको पहलमा केन्द्रित रहेर नेपाली कंग्रेसका सहमहामन्त्री एवं समितिको कार्यादेश टुङ्गो लगाउन गठित कार्यदलका सदस्य जीवन परियारसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईको कुनै प्रश्न वा जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि नेपाली कंग्रेसका सहमहामन्त्री जीवन परियार हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। परियारज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद अनिलजी।
सहकारी ठगी प्रकरणमा छानबिनका लागि संसदीय समिति गठनको विषयमा दलहरूबीच झनै दूरी बढ्दै गएको हो।
अब पहिलो कुरा, अस्ति साँझ बालुवाटारमा पार्टीका शीर्ष नेताहरू बसेर यो सहकारीमा भएको अपचलन, हिनामिना र सहकारीबाट जो रकम प्राप्त गर्ने र दुरुपयोग गरेका विभिन्न कम्पनी व्यक्ति मार्फत जो रकम दुरुपयोग गरेको कुराहरू आएको छ त्यसको बारेमा एउटा छानबिन समिति बनाउने भन्ने कुरा रह्यो। र सँगसँगै के हो त भने प्रमुख प्रतिपक्षी दलले संसदमा उठाइरहेको जुन विषय थियो, माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले पनि त्यो रकम अपचलन र दुरुपयोगमा संलग्न हुनुहुन्छ भन्ने कुरा जो हामीले भनेर उठाउँदै आएका थियौँ, सो सम्बन्धमा छानबिन समिति बनाउने कुरा सहमति भएको हो। अब हिजो यहाँले सोध्न खोज्नुभएको विषय के होला भने हिजो बसेको जुन कार्यदलको बैठकमा माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री र हामी कार्यदलका सदस्यहरू जो बसेर छलफल दिनभरि जस्तै गऱ्यौँ, तर त्यो छलफलमा जसरी त्यो जुन छानबिन समितिको टिओआर लेखिनु पर्ने थियो त्यो नलेखिने अवस्था सिर्जना हुन थाल्यो। त्यसबारेमा हाम्रो चाहिँ विमति रह्यो र अहिले त्यो बारेमा कुनै सहमति नजिक पुग्न सकेको छैन।
त्यो भनेको तपाईहरूले उठाउँदै आएको सहकारीको विषयमा रवि लामिछानेको नाम चाहिँ लेख्नै पर्छ, किटान गर्नै पर्छ भन्ने तपाईँहरूको अडान हो?
स्वाभाविक रूपमा एउटा कुरा के हो अनिलजी भने जसको बारेमा हामीले छानबिन समिति माग गरेर यति लामो समय हामीले संसदमा आवाज उठायौँ, अब उहाँको बारेमा छानबिनै गर्न हुँदैन, उहाँको नामै लिन हुँदैन, उहाँ संलग्न भएको चाहिँ त्यो गोर्खा मिडिया नेटवर्कको नामै लिन हुँदैन भन्ने ढङ्गको तर्क गरिसकेपछि यो छानबिन समिति किन चाहियो अनिलजी भन्नुहोस् त?
तपाईहरूले सङ्कटग्रस्त र समस्याग्रस्त सहकारी भन्दा पनि रवि लामिछानेसँग जोडिएका केही सहकारीको मात्र छानबिन गर्ने र उहाँको मात्र नाम लेख्नुपर्ने अडान लिएका कारण चाहिँ सहमति बन्न नसकेको भनेर एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू भनिरहनु भएको छ नि त।
अब उहाँहरूले त्यसो भन्नुहुन्छ, मेरै मुखबाट सत्य कुरा सुने भइहाल्यो नि त। म यति लोकप्रिय कार्यक्रममा म तपाईँसँग प्रत्यक्ष प्रसारणमा छु होइन। हामीले दुईटा कुरा उठाएका छौँ विशेष गरी अनिलजी। एउटा कुरा के हो भने राज्यले समस्याग्रस्त र सङ्कटग्रस्त सहकारी जो घोषणा गरेको छ ती सहकारीका सम्बन्धमा बचतकर्ताको बचत र सुरक्षा र फिर्ताको प्रक्रिया के कस्तो अवस्था भएको छ, राज्यले यसको छानबिन गरिरहेकै छ होइन, त्यसको अवस्था कहाँ पुगेको छ र त्यसलाई अध्ययन र विश्लेषण गरेर उचित उपाय सहितको सुझाव दिने भन्ने एउटा प्रस्ताव हो हाम्रो अनिलजी। त्यसो भनिसकेपछि ती सङ्कटग्रस्त सहकारीको बारेमा एउटा समाधान निस्किन्छ। दोस्रो कुरा के हो त भने सूर्य दर्शन बचत तथा ऋण सहकारी, सुप्रिम, स्वर्णलक्ष्मी, सहारा, हाम्रो नयाँ कृषि, समानता बचत तथा ऋण सहकारी, सानो पाइला लगायतका जुन सहकारीबाट चाहिँ गोर्खा मिडिया नेटवर्क प्रणाली, ग्यालेक्सी टेलिभिजन, जीबी ग्रुप लगायतका जुन विभिन्न कम्पनीहरू मार्फत जुन रकम अपचलन भएको छ त्यसका बारेमा चाहिँ छानबिन गर्नुपर्छ र भन्ने हाम्रो चाहिँ भनाइ हो। हेर्नुहोस्, त्यसमा चाहिँ के हो भने माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री पनि संलग्न हुनुहुन्छ भन्ने हाम्रो दाबी हो। त्यस कारणले गर्दा यसको छानबिन गर्नुपर्छ भन्ने कुरामा नै उहाँहरू चाहिँ तयार हुनुहुन्न।
यदि त्यस्तो खालको सहमति बनाउने प्रयास हुन्छ, मध्यमार्गी विकल्पको रूपमा एउटा विषय पनि बाहिर आएको छ कि लामिछाने संलग्न भएको भनिएको सहकारीको नाम चाहिँ प्रस्तावको अनुसूचीमा राख्न सक्ने प्रस्तावहरू एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीबाट आएको छ, त्यसमा चाहिँ तपाईँहरू सहमत हुन सक्ने सम्भावना हुन्छ कि हुँदैन?
यस्तो हो, एउटा कुरा के बुझ्न पर्यो भने सहकारीको मात्रै नाम राखेर रवि लामिछानेको बारेमा छानबिन सम्भव छैन। अनिलजी, सहकारी भनेको चाहिँ सञ्चालकहरूको मात्रै विषयमा चाहिँ छानबिन समिति बनाउन खोजेको मात्रै पनि होइन। एउटा कुरा अहिले जुन लाखौं बचतकर्ताहरूको रकम डुबेको छ त्यसबारेमा सहकारीका सञ्चालकहरूको बारेमा छानबिन गर्ने कुरा हो। अब सहकारीबाट विभिन्न कम्पनी र विभिन्न व्यक्तिले जुन रकम अरबौं रुपियाँ करोडौँ रुपियाँ रकमहरू अपचलन गरेका छन् नि, त्यसका बारेमा पनि छानबिन गर्न खोजेको हामीले। त्यस कारणले कुरा के हो त भने माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री पनि गोर्खा मिडिया नेटवर्क्स लगायतका कम्पनीहरूमा उहाँ पनि संलग्न हुनुहुन्थ्यो। लाख अरबौं रुपियाँ करोडौँ रुपियाँ पैसा ती सहकारीबाट ल्याइएको छ, त्यसकारण उहाँको बारेमा पनि छानबिन गर्नुपर्छ भन्ने कुरा के नाजायज छ ल भन्नुहोस् त। हामीले भनेको यति मात्रै कुरा हो।
तर नि परियारज्यू, सहकारी ठगी फौजदारी अभियोग हो, त्यसैले यो फौजदारी अनुसन्धान गर्नुपर्ने विषयमा संसदीय छानबिन समिति बनाएर चाहिँ समस्याको समाधान हुने अनि सहकारी ठगीबाट पीडित भएका आम नागरिकले न्याय पाउने अवस्था आउँछ त?
अवश्य पनि आउँछ। त्यसकारण हामीले के भनेका हौँ भने यो चाहिँ फौजदारी अभियोग हो। यसबारेमा चाहिँ फौजदारी अभियोग लागेको जो व्यक्ति छ, जसले अनुसन्धान गर्ने निकायको तालुकदार मन्त्रालयको चाहिँ प्रमुख छ, अनि प्रहरी प्रशासनले छानबिन गरेर अनि त्यो मन्त्रीलाई चाहिँ तपाईँको कारवाहीको लागि सिफारिस गर्न सक्छ भन्ने कुरामा नै हामीलाई आशंका लागेर हामीले चाहिँ संसद सुरु भएदेखि नै, यो सरकार बनेदेखि नै हामीले चाहिँ यो विषय उठाएको हो।
तर राज्यका निकायहरूप्रति यति धेरै अविश्वास पनि गर्न मिल्ला र?
होइन, एउटा कुरा बुझ्नुहोस्। हिजो तपाईँको चाहिँ हिजो सुनकाण्डमा पनि त फौजदारी अभियोग के अरे फौजदारी कानुन लाग्थ्यो नि त। किन चाहिँ त्यति बेला चाहिँ गृहमन्त्रीमाथि पनि उहाँले आशंका गर्नुभयो, त्यति बेला पनि गृहमन्त्री पनि संलग्न छ भन्ने आशंकाको आधारमा हिजो चाहिँ न्यायिक छानबिन समिति बनेको हो कि होइन? हिजो एमाले र रासोपाले त्यो माग गरेको हो कि होइन? हिजो आफू प्रतिपक्षमा बस्दा यी सबै कुरा चाहिँ प्रहरी प्रशासनलाई र तपाईँको चाहिँ राष्ट्रिय अनुसन्धान र लगायतका निकायहरूलाई चाहिँ उहाँहरूले विश्वास नगर्ने। अहिले हामीले प्रहरी प्रशासनबाट यो फौजदारी अभियोगमा चाहिँ अनुसन्धान गरेर निष्पक्ष छानबिन गर्छ भन्ने कुरा कसरी विश्वास गर्न सकिन्छ? त्यस कारणले गर्दा नेपाली कङ्ग्रेस पार्टीले, नेपाली काङ्ग्रेस दलले यो विषयमा चाहिँ हामीले संसदमा कुरा उठाएका छौँ। छानबिन समिति बन्ने कुरा एक किसिमको सहमति बनेको छ। अब टिओआरमा चाहिँ हामीले स्पेसिफिक भएर जाउँ भन्ने कुरा हाम्रो भनाइ हो।
टिओआरमा सहमति आज अथवा केही दिनभित्र हुने सम्भावना चाहिँ कतिको छ त त्यसो हो भने?
अब हामी हिजो लगभग दिनभरिसम्म कानुन मन्त्रालयमा बसेर टिओआरमा व्यापक छलफल गरेका छौँ। अब मात्रै कुरा के हो भने उहाँहरूले चाहिँ जुन छानबिन गर्ने भन्ने कुरा प्रमुख प्रतिपक्षी दलले उठाएको विषयमा त्यो छानबिन गर्ने तरिका के हो, कुन भाषा शैली ल्याउनु हुन्छ भन्ने बारेमा हामीले उहाँहरूलाई बारम्बार भनेका छौँ। तर उहाँहरू चाहिँ के भने त्यो छानबिन जुन व्यक्तिका बारेमा छानबिन गर्ने भनेका छौँ त्यहाँ पुग्नै चाहनुहुन्न। त्यो पुग्नै नचाहेको कारणले गर्दा हिजोको वार्तामा चाहिँ यो सहमति हुन सकेन। अब हिजो गृहमन्त्रीले बोलिसकेपछि पुनः बस्ने, रातभरि बसेर पनि टुङ्ग्याउने भन्ने कुरा हामीले भनेका थियौँ। तर अहिलेसम्म उहाँहरूले कुनै खबर गर्नुभएको छैन। छलफल अब अगाडि बढ्छ या बढ्दैन त्यो पनि थाहा छैन। 11 बजे संसदमा प्रधानमन्त्रीले विश्वासको मत लिने कार्यतालिका हामीले बाहिर सुनेका छौँ। नेपाली कङ्ग्रेस पार्टीको चाहिँ अहिले दलको बैठक अहिले 9 बजे बस्दैछ। अब यो बारेमा चाहिँ अब उहाँहरू थप छलफल गरेर टिओआर टुङ्ग्याउने पक्षमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने बारेमा अहिले पनि हामीलाई आशंका लागिरहेको छ।
छानबिन समिति बनाउने अथवा कार्यदलको तहमा छलफल गरेर त्यसको टिआर चाहिँ बनाउने विषय अलग विषय होला, तर कंग्रेसको एउटा नियत यसरी लुकेको छ भनिएको छ कि गृहमन्त्रीको नाम उल्लेख गर्दा राजीनामा दिनुपर्ने स्थिति आउने आंकलन तपाईँहरूले गरिरहनु भएको छ। खासमा समस्याको गुठी कुरा नै त्यही हो भनेर भनिएको छ नि, के भन्नुहुन्छ यो बारेमा चाहिँ?
एउटा कुरा मैले अघि मेरा मित्र महेश बर्तौलाजीको कुरा मैले अर्को एउटा रेडियो कार्यक्रममा सुने। उहाँहरू चाहिँ हामीलाई लागेको आरोप उहाँले के भन्नुभएको छ भने 15 दिनमा सकौँ, यो सबै कुरा छानबिन गरिसकौँ र यो रवि लामिछानेको बारेमा मात्रै गरौँ भनेर के भन्नुभएको छ भनेर के भन्दै हुनुहुन्थ्यो। उहाँहरूलाई के लागेको छ भने रवि लामिछानेका बारेमा छानबिन गर्नै हुँदैन, छानबिन गर्यो भने चाहिँ उहाँले राजीनामा गर्नुपर्छ, राजीनामा गर्यो भने सरकार ढल्छ होइन, त्यस कारणले त्यहाँ पस्नै हुँदैन भनेर उहाँहरू भन्दै हुनुहुन्छ। हामीले के भन्यौँ भने त्यसो होइन, नेपाली कंग्रेसले रवि लामिछानेले राजीनामै दिनुपर्छ भनेर हामीले कहीँ कतै भनेका छैनौँ, विपक्षी दलको नाताले हामीले भनेका छैनौँ। त्यसो हो भने रवि लामिछाने संलग्न रहेको चाहिँ कुराहरूलाई पनि एउटा एजेन्डा बनाऊ। यो तपाईँको चाहिँ सङ्कटग्रस्त र समस्याग्रस्त सहकारीको बारेमा पनि के समस्या भएको त्यो बारेमा पनि हामीले दुईटा बुँदा मात्रै बनाऊ, जति सकिन्छ छिटो सकौँ, एक महिना लाग्ने हो कि अथवा 1.5 महिना लाग्ने हो कि 15 दिन सकिन्छ कि जे जति दिनमा सकिन्छ छिटोभन्दा छिटो यो समस्याको समाधान निकालौँ। तपाईँहरूको सरकार ढल्नु पनि पर्दैन, तपाईँ सरकारमै बस्नुहोस्। रवि लामिछाने चाहिँ तपाईँको चाहिँ भोलि दोषी देखिनु भएन भने उल्टो उहाँ फेरि पुनः फर्केर आउनु होला, तपाईँहरूले राजीनामै गर्नुपर्ने परिस्थिति हामीले बाध्य भनेका छैनौँ। राजीनामै गर्ने हो भने पनि उहाँहरू छिटो नियुक्ति हुनुहुन्छ भन्ने आशयका साथ मैले चाहिँ त्यो कुरा राखेको थिएँ। तर उहाँहरूले डर के छ त भने रवि लामिछानेको बारेमा छानबिन गर्ने कुरा नै हामी सोच्न सक्दैनौँ भनिसकेपछि यो चाहिँ क्युआरमा कसरी सहमति हुन्छ ल भन्नुहोस् त।
गृहमन्त्री लामिछानेलाई संसदमा बोल्न नदिने 2 महिनादेखिको अडानबाट चाहिँ कंग्रेस ब्याक भयो होइन अन्तत?
होइन, यस्तो ब्याक भएको भन्दा पनि अब सत्ता पक्षकाले यो चाहिँ टिओआर बनाउने कुरा र छानबिन समिति बनाउने कुरा पनि उहाँले बार्गेनिङ गर्नुभयो हेर्नुहोस् है। उहाँले बार्गेनिङ गर्नुभयो कि रवि लामिछानेले किन बोल्न दिएन भन्ने जुन कुरा थियो हिजो त बोल्नुभयो नि त, उहाँले के बोल्नुहुन्छ भन्ने कुरा हामीले विभिन्न सञ्चार माध्यम पहिला सुनेका पनि थियौँ। उहाँले बोल्नुभयो, हिजो राख्नुभयो कुरा, त्यो कुरा सुन्यौँ। अब के छानबिन समिति के बनाउनै नपर्ने अवस्थामा पुर्याउनु भयो त उहाँले होइन। त्यस कारणले गर्दा के हो त भने नेपाली कंग्रेस पार्टीले जुन आम जनताको भोइस पनि सुन्छ हेर्नुहोस्, कतिपय केही मान्छेहरूले चाहिँ किन बोल्न दिएन भनेर विभिन्न ढङ्गबाट कुरा उठेको पनि थियो। विपक्षमा रहेका केही दलहरूले बोल्न दिउँ न त के फरक पर्छ र बोल्न दिएर भन्ने पनि कुरा सुझाव दिनुभयो। त्यस कारणले गर्दा हामीले त्यो एउटा रवि लामिछानेलाई किन बोल्न दिएन भन्ने जुन खालको जुन एउटा भ्रम थियो त्यो भ्रम चिर्नका लागि पनि हामी थोरै लचिलो भएकै हो हेर्नुहोस्।
गृहमन्त्रीले हिजो संसदको रोस्टमबाट बोलेको कुरा सुन्दा कतै उहाँलाई बोल्न दिएर गल्ती गरियो भन्ने चाहिँ तपाईँहरूलाई लाग्यो कि लागेको छैन?
पटक्कै पनि लागेको छैन। अझ यो पहिलो दिनुपर्ने रहेछ, ढिलो गरियो भन्ने भएको छ हामीलाई त।
तर उहाँ भन्दै हुनुहुन्थ्यो प्रधानमन्त्रीको अफर अस्वीकार गरेपछि सदन अवरुद्ध र संसदीय समितिको माग गर्ने राजनीतिक नैतिकताको कुन चाहिँ किताबको कुन चाहिँ पृष्ठ गणेशमान र बीपीको पार्टी कंग्रेसले पढिरहेको छ भनेर सोध्दै हुनुहुन्थ्यो।
अब नैतिकताको पाठ उहाँले नेपाली कंग्रेसको पार्टी सभापति शेरबहादुर देउवालाई सिकाइरहनु पर्दैन हेर्नुहोस् होइन। शेरबहादुर देउवा भनेको लामो समयको जेल जीवन र जिन्दगी तपाईँको राजनीति एउटा हुनुहुन्छ हेर्नुहोस्, पाँच पाँच पटक देशको प्रधानमन्त्री भइसकेको मान्छे हो। त्यस कारणले गर्दा उहाँले चाहिँ शेरबहादुर देउवालाई नैतिकताको पाठ सिकाउनु पर्दैन। आफू कति नैतिक छु भनेर हेरे ऐना हेरे पुग्छ।
तर यो त रवि लामिछानेले मात्र उठाइरहेको प्रश्न होइन नि। अघिल्लो रात प्रधानमन्त्री बन्न प्रस्ताव गर्ने, भोलिपल्ट सहकारी ठगीको विषय उठाएर संसद अवरोध गरेर कंग्रेसले किन यति गलत कार्य गरिरहेको छ भनेर सार्वजनिक स्तरबाट पनि आलोचना भइरहेको छ। त्यसप्रति पनि त तपाईँहरू जवाफदेही त हुनुपर्छ होला नि।
सुन्नु न, राजनीतिमा को व्यक्ति कति पानीमा छ भनेर पनि नाप्ने गरिन्छ कहिलेकाहीँ हेर्नुहोस्, बुझ्नुभयो नि। कहिलेकाहीँ को मान्छे कुन अवस्थामा छ भनेर नाप्ने पनि गरिन्छ। तर नेपाली कंग्रेसले औपचारिक रूपमा कुनै पनि व्यक्तिलाई त्यसरी चाहिँ प्रधानमन्त्रीको अफर गरेको छैन। कुनै व्यक्तिगत रूपमा कुनै कसैको तरिकाबाट कुरा भएको छ त्यो हामीलाई थाहा छैन हेर्नुहोस् होइन। त्यस कारणले गर्दा यो विषयमा चाहिँ यदि उहाँ प्रधानमन्त्री नै बन्न चाहेको भए गृहमन्त्री किन चाहियो त उहाँलाई, ल भन्नुहोस् त। उहाँलाई गृहमन्त्री ठुलो हो कि प्रधानमन्त्री ठुलो हो? यदि साँच्चीकै नेपाली कंग्रेसले उहाँलाई प्रधानमन्त्री अफर गरेको भए उहाँ राजनीतिमा लागेको मान्छे, भर्खर पार्टी स्थापना गरेको एक वर्ष पनि भएको छैन, 1.5 वर्षभित्र पनि पार्टी स्थापना गरेर 21 सिट ल्याएर देशको चाहिँ प्रधानमन्त्री अफर आउँदाखेरि पनि नखाने भनेको कोही मान्छे हुनसक्छ राजनीतिमा? उहाँलाई त त्यो पद ठुलो होला नि त, गृहमन्त्री भन्दा त प्रधानमन्त्री त धेरै गुणा ठुलो होला नि। त्यसले गर्दा यी सबै कुराहरू हेर्नुहोस्, यो भन्नलाई जे भने पनि हुन्छ हेर्नुहोस्।
तर संसदमा हिजो उहाँले जे विषय उठाउनु भएको छ नि, व्यक्तिको नाम किटान गरेर चाहिँ छानबिन समिति बनाउने, भ्रष्टाचारको विषय उठाउने हो भने कोही पनि बाँकी रहँदैनन् भन्ने आशय उहाँले व्यक्त गर्नु भएको छ। यसमा तपाईँहरूको धारणा के हो?
त्यसमा हामीले हाम्रो पार्टीको महामन्त्रीले संसदमा हामीले बोल्नको लागि समय माग्यौँ, सभामुखले बोल्न दिनु भएन, न सुरुमा दिनुभयो न अन्तिममा दिनुभयो। त्यो कुरा त तपाईँहरूले त्यो संसदको चाहिँ भिडियो हेर्दा थाहा भइहाल्छ। त्यसो भइसकेपछि नेपाली काङ्ग्रेसको महामन्त्रीले पत्रकार सम्मेलन गरेर सबै विषयमा उहाँले बोलेका, प्रश्न गरेका सबै विषयमा उहाँले जवाब दिनुभएको छ। गृहमन्त्रीज्यूलाई यो छानबिन गर्न कसले रोकेको छ? जस्तो हाम्रो महामन्त्रीमाथि पनि विभिन्न आरोप लगाउनु भयो, उपसभापतिमाथि लगाउनु भयो, विभिन्न व्यक्तिमाथि लगाउनु भयो, उहाँलाई कसले रोकेको छ त यो छानबिन गर्नलाई? उहाँ सरकारमा हुनुहुन्छ, अनुसन्धान गर्ने निकायको प्रमुख हुनुहुन्छ, यी सबै विषयहरू छानबिन गरे भइहाल्यो नि, अनुसन्धान गरे भइहाल्यो नि भनेर त खुलेआम भनिसक्नुभयो नि। त्यसैले गर्दा यी सबै कुराहरू हेर्नुहोस्, अब आफूमाथि त्यो आरोप नलागोस् अथवा कसरी ढाकछोप गर्न सकिन्छ भन्ने ढङ्गबाट जसरी अभिव्यक्त भएको छ त्यो बारेमा हाम्रो चाहिँ एउटा छुट्टै धारणा छ हाम्रो।
नेपालको राजनीतिमा खास गरी बेला मौकामा चाहिँ दलहरूबीच एक खालको टकराव भए पनि, विवाद उत्पन्न भए पनि कतिपय अवस्थामा मिलेर गएको देखिन्छ। तर नेपाली कंग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा चाहिँ हामी नदीका दुई किनारा, हाम्रो मिलन असम्भव छ भन्ने जस्तो शैलीमा तपाईँहरू हिँडिरहनु भएको छ नि, यो कारण चाहिँ के होला?
अब एउटा कुरा चाहिँ राजनीतिमा कोही पनि शत्रु कोही पनि मित्र सधैँका लागि हुँदैन। हामी चाहन्छौँ रासोपा पार्टीप्रति हाम्रो कुनै त्यस्तो किसिमको द्वेष भावना छैन। हेर्नुहोस्, अहिले मात्रै कुरा के हो भने हाम्रो नेपाली कङ्ग्रेस पार्टीले जुन कुरा हामीले उठाएका छौँ त्यो एउटा आम नेपाली जनताको सरोकारको विषय हो। लाखौँ बचतकर्ता, सहकारीका लाखौँ बचतकर्ताको सरोकारको विषय छ। आज म त पोखराको मान्छे हो, मलाई त्यहाँका आन्दोलनकारीहरूले मलाई भनेका छन् हाम्रो बचत चाहिँ हामीले प्राप्त गर्न नसकेका कारणले कतिपय मान्छेहरू हार्ट एट्याक भएका छन्, कतिपय मान्छेहरूले आत्महत्या गरेका छन्, कतिपय मान्छेहरू मरिसके, यस्तो किसिमको पीडा भोगेका छौँ भन्ने यस्ता धेरै घटनाहरू छन्। हेर्नुहोस्, त्यस कारणले गर्दा हामीले आम नेपाली जनताको निमुखा असाध्यै तल्लो स्तरका आर्थिक रूपमा विपन्न परिवारहरूले बचत गरेको रकमको चाहिँ दुरुपयोग भयो। त्यसमा चाहिँ हाम्रो सांसद एवं मन्त्री संलग्न हुनुहुन्छ। त्यसकारण छानबिन गरेर चाहिँ ती बचतकर्ताको रकम फिर्ता गर्नुपर्छ। उहाँ लगायत अरू पनि भनौँ न, अहिले उहाँको मात्रै कुरा छैन। अहिले पछिल्लो दिनमा हामीले उहाँ लगायत अरू पनि जो जुन त्यस्ता जुन हिनामिना गर्ने जुन व्यक्तिहरू हुन्, कम्पनीहरू हुन्, त्यहाँबाट चाहिँ असुल उपर गरेर त्यो रकम फिर्ता गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले जुन यो चाहिँ माग उठाएका हौँ, यो माग उठाएको विषयमा चाहिँ मलाई लाग्छ आम नेपाली जनताको समर्थन छ। हेर्नुहोस्।
हजुर परियारज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेक लिन्छौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी सहकारी ठगीबारे समिति गठनका लागि प्रमुख दलहरूबीच भइरहेको पहलमा केन्द्रित रहेर नेपाली कंग्रेसका सहमहामन्त्री एवं समितिको कार्यादेश टुङ्गो लगाउन गठित कार्यदलका सदस्य जीवन परियारसँग कुराकानी गरिरहेका छौँ। परियारज्यू, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद अनिलजी।
अब मैले केही श्रोताको प्रश्नतर्फ लैजान चाहे तपाईँलाई। धनकुटाबाट तुलसीपुरीले सोध्नु भएको छ, यसअघि पनि विभिन्न समितिहरू बनेका छन्, सहकारीका विषयमा पनि समितिहरू बने, अहिले बन्न तपाईँहरूले बनाउन खोजिएको समितिले चाहिँ समस्याको समाधान गर्छ भन्ने ग्यारेन्टी के छ?
अब तुलसीजीलाई धन्यवाद छ प्रश्नका लागि। अब यो समिति किन आवश्यक पर्यो भन्ने कुरा हामी सबैले पटक पटक भनेकै छौँ। अब यो लाखौँ लाख बचतकर्ताहरूको रकम चाहिँ हिनामिना, दुरुपयोग, अपचलन, ठगी भएको छ। यो बारेमा हामी एउटा जिम्मेवार राजनीतिक दलका नाताले त्यो अपचलन गर्ने कुराका बारेमा जुन छानबिन गर्दैछ राज्य संयन्त्रले, त्यो राज्य संयन्त्रले गरेको छानबिनमा पनि तपाईँको चाहिँ हामीले शङ्का व्यक्त गरेर हामीले चाहिँ यो छानबिन समिति माग गरेको हो। त्यस कारणले गर्दा संसदले कतिपय यस्ता विषयहरूमा छानबिन गर्ने अधिकार राख्छ। त्यस कारणले गर्दा हामीले छानबिन समिति बनाएका छौँ, बनाउन खोजेका छौँ। यो छानबिन समितिले गरेको सिफारिसका आधारमा राज्यले चाहिँ कारवाही गर्नका लागि अथवा अनुसन्धान गर्नका लागि थप मद्दत पुग्छ भन्ने उद्देश्यले हामीले गरेका हौँ। त्यस कारणले गर्दा यो सिफारिस चाहिँ ले काम गर्छ र भोलि कार्यान्वयन हुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ।
लोकन्थली भक्तपुरबाट दीनदयाल गौतमले सोध्नु भएको छ, तपाईँले सहकारी ठगीको विषय उठाइरहनु भएको छ, यो त ठिक छ, तर कतिपय त्रिभुवन विश्वविद्यालय लगायतका जग्गा ठगी गर्नेहरूलाई चाहिँ बचाउनु पर्ने नीति चाहिँ कंग्रेसले लिएको जस्तो देखिन्छ नि भनेर सोध्नु भएको छ।
अब यो हामीले कसैलाई पनि बचाउने गरी कुनै पनि नीति बनाउँदैनौँ। हामीले खुलेआम भनेका छौँ, हाम्रा बारेमा कहीँ प्रश्न छ भने राज्यलाई अनुसन्धान गर्नलाई कहीँ छेकबार छैन र कहाँ समिति बनाउनु पर्छ भन्नुहुन्छ भने त्यो बनाउन पनि तयार छौँ हामी। हामी के त्यसमा चाहिँ कुनै हामीले चाहिँ बनाउनु हुँदैन, यो छानबिन गर्नु हुँदैन हामीले भनेका छैनौँ र भन्न पनि भन्दैनौँ।
श्याम खतिवड़ाले सुनसरीबाट सोध्नु भएको छ, तपाईँहरू एकातर्फ सहकारी पीडितको न्यायका लागि भनेर संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने र माग गरिरहनु भएको छ, तर विशेष अदालतबाट भ्रष्टाचारमा दोषी ठहर भएका सांसदलाई समेत राखेर चाहिँ संसदको वेल घेर्न जानुहुन्छ, यो त्यति नैतिक रूपमा मिल्छ र भन्ने आशयको प्रश्न राख्नु भएको छ।
एउटा कुरा उहाँलाई थाहा पाउनु के भने विशेष अदालतबाट उहाँ दोषी ठहरिनु भएको होला, उहाँको मुद्दा सर्वोच्चमा छ र अहिले सर्वोच्च अदालतबाट नै उहाँले चाहिँ त्यो के भने अहिले चाहिँ उहाँलाई निलम्बन गरिरहनु पर्दैन भन्ने कुरा सर्वोच्चको फैसला हो। सर्वोच्चको फैसलाबाट मात्रै उहाँ चाहिँ अहिले पार्लियामेन्टमा आउनु भएको छ। यो कुरा पनि जानकारी राख्नु पर्यो।
श्याम लामाले चाबैल काठमाडौँबाट सोध्नु भएको छ, प्रधानमन्त्री पुष्पकमल दाहालले फेरि पनि विश्वासको मत लिने भनेर सुनिँदैछ, के कंग्रेसले कतै प्रधानमन्त्रीलाई विश्वासको मत त दिँदैन फेरि विगतमा जस्तै भनेर सोध्नु भएको छ।
यो कुरा स्पष्ट पार्न चाहन्छु, नेपाली कङ्ग्रेस पार्टीले अहिले प्रधानमन्त्रीलाई विश्वासको मत दिने कुनै योजना छैन, दिँदैनौँ हामी।
हजुर परियारज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई र कान्तिपुर एफएम परिवारलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने नेपाली कङ्ग्रेसको र दलको धारणा आम नेपाली जनतालाई बुझाउने अवसर मिल्यो। म हार्दिक धन्यवाद दिन चाहन्छु।
श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सहमहामन्त्री एवं संसदीय छानबिन समितिको कार्यादेश टुङ्गो लगाउन गठित कार्यदलका सदस्य जीवन परियार। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।